सुन पाएको खुसियालीमा चीयर्स पार्टी हुँदैछ। सुन पाएको खुसियालीमा धन्यवाद भन्नु परेन त कान्छी?
धन्यवाद। अब भेट्नेलाई अब कोसेली पात पाउँछ।
कोसेली पात, अँ।
तर लहरै लहरै सोधे।
को गुरुआमाले?
यत्तिकै हौ, अनि पुलिसले पनि सोध्छ।
सोध्यो? को पुलिसले
अबे उता कस्तो राम्रै राम्रैले सोधेँ त।
सोध्नु भयो?
अहिले अब ओसीले के भन्छ?
के भन्नु? Hello.
Hello.
Once again, welcome to my channel Dilip Babita and Austin family. अनि आज चाहिँ फेरि मेरो रुममा लाको आइपुगेको छ। ऊ चाहिँ आज अमलाहरू, सब्जी पनि ल्याएको थियो?
अमला सुन्तला।
अमला सुन्तला लिएर है हाम्रो यहाँ तल्लोपट्टि दोकानमा आएको थियो। अनि चाहिँ हामी दुईजना अहिले यसो गर्दैनौँ न, सुन पाएको खुसियालीमा चीयर्स पार्टी हुँदैछ। सुन पाएको खुसियालीमा अनि
सामान पाएको।
सामान पाएको खुसीमा। अनि विशेष गरेर तपाईँहरू धेरै सुर्ता राख्नु भएको थियो है, धेरैजनाको कमेन्टहरू आएको थियो कि सुन पाओस् भनेर है, प्रार्थना गरिदिन्छु भन्ने कुराहरू थियो, कतिले एफआइआर गर्नु भन्ने कुराहरू थियो है। अनि तपाईँहरूलाई धेरै धन्यवाद। विशेष गरेर मेरो फेसबुकमा पेज चाहिँ बान्तावा लुङ्गुनमा छ, बान्तावा लुङ्गुनमा। त्यहाँनिर चाहिँ मैले त्यो छोटो भिडियो 4 मिनटको लगाएको थिएँ। यति साह्रो यहाँ टासिटिङको यति साह्रो यहाँको मेरो भ्युवर्सहरूले चाहिँ एकदमै सेयर गरेर त्यो भिडियो चाहिँ तपाईँको वार्ड पञ्चायत कर्णबहादुर गुरुङसम्म पुगेछ है। अनि कौरी कहाँको दिदीले चाहिँ सेयर गरिदिनु भएको थियो अरे। अनि त्यहाँ कारण मेरोमा के भन्छ, उहाँले कर्णबहादुर गुरुङ वार्ड पञ्चायतले चाहिँ ड्राइभरलाई सोधी खोजी गर्दाखेरि चाहिँ एउटा दोकानको अगाडि यो 2-3 दिनदेखि यहीँ छ भनेर है, त्यहाँबाट भेटाएर लिएर चाहिँ कुशल गुरुङ हाम्रो लाकोको हस्बेन्डलाई दिइसकेको छ। र म त्यो छोटो क्लिप पनि लाउनेछु, किन भन्दाखेरि यो चाहिँ एउटा प्रुफको लागि। यो किन लगाएँ भन्दाखेरि चाहिँ, किनभने कतिजनाले चाहिँ लाकोलाई एकदमै हल्कामा लिइरहेको थियो नि त होइन। त्यसै मतलब मैले चाहिँ एउटा कन्टेन्ट क्रिएट गर्नुको लागि मात्रै अब त्यो भिडियो बनाएको जस्तो पनि कुराहरू आइरहेको थियो है। कति मेरो फेसबुक पेजको त्यहाँ मेसेन्जरमा चाहिँ कतिवटा मेसेजहरू पनि आएको थियो हावाको कुरा होला भनेर है। अब लाकोलाई देखेर चाहिँ कतिजनाले जज गरिरहेको थियो, यसको के हुन्छ हौ सुन भने जस्तो नि, कतिजनाले त्यस्तो उयो कुराहरू। तर त्योभन्दा तपाईँको 100मा 5% नेगेटिभ थियो भने 95% चाहिँ एकदमै सपोर्टिभ। अनि सबैजनाले करिबन 325-26 कति सेयर भएको छ है फेसबुकमा। अनि त्यही जतिजनाले पनि सेयर गरिदिनु भएको छ, तपाईँहरूलाई धन्यवाद है। अनि जति पनि देश विदेशबाट हेर्नुहुँदैछ है लाकोको भिडियो, जस्तै नेपालबाट हेर्नुहुन्छ, टाटारोबाट पनि हेर्नुहुन्छ है। एकजना के छोङबाङ राई छ है, उहाँ चाहिँ हङकङ कहाँबाट पनि हेर्नुहुन्छ, उहाँले पनि मेसेज कमेन्टहरू गरिराख्नु भएको थियो, एकदमै सुर्ताइराख्नु भएको। अब नसुर्ताउँदा भयो है। त्यो लाकोको सुन जति पनि डकुमेन्ट्सहरू छ उसको चाहिँ हात लागिसकेको छ। अनि आज चाहिँ लाको खुसी। अनि त्यो
अब यता सुन्नु त सुन्यो, अब हातमा परेको छैन।
परेको छैन, तर भिडियो आइसक्यो।
भिडियो त
अब माथि
अब राख्नेलाई चाहिँ अब राम्रो कोठा बन्द गरेर राखिदियोस्, बक्साभित्र हालोस् भन्नु पर्यो।
तिम्रो हस्बेन्डकोमै छ नि त त्यो त, हो। अनि
अब बाहिरभित्र भित्र अब बक्साभित्र त्यो अर्को लुगा निकालेर बक्सामा लाउनु भन्नु पऱ्यो। अनि त्यहाँदेखि बोराहरू छोप्नु, तल्लो कोठा चाहिँ बन्द गर्नु भन्नु, ताला लगाएर।
अनि यहाँ सुन न, त्यो खोजिदिनु हुने पञ्चायत बाउलाई चाहिँ के भन्छौ तिमी?
अब पञ्चायत बाबुलाई अब के उहाँले के भन्छ नि अब त्यो सुन्नुपर्छ।
होइन, धन्यवाद भन्नु परेन त कान्छी?
धन्यवाद। अब भेट्नेलाई अब कोसेली पात पाउँछ।
कोसेली पात, अँ। उहाँ चाहिँ लाको चाहिँ यति साह्रो इनोसेन्ट छ है, मलाई पनि बोडी सिबी ल्याइदिन्छु भन्दै थियो, अनि त्यसो भन्दै भन्दै थियो है।
कोसेली पात पाउँछ।
अनि
जे भए पनि एउटा कोसेली पात हुन्छ। अब भेटाउनेलाई राम्रो दिनेलाई भनेर अब भन्दैछु।
एकैछिन।
धेरै धेरै धन्यवाद।
वार्ड पञ्चायतलाई चाहिँ धेरै धेरै धन्यवाद है।
अनि कति बिचमा चाहिँ कति कुराहरू के
अब त सातो पुत्लै गयो, अब त हरायो भनेर अनि सानो सुन त उतै होस् कि त्यो पत्र त हरायो भने त ठुलो ज्यान गयो नि त।
ऊ चाहिँ
कुनै बनाउनु त सक्दैन अरे।
एकदमै अब उसको बर्थ सर्टिफिकेटदेखि लिएर आधार कार्ड, डोमिसाइल सबै जति पनि थियो त्यही भित्र थियो नि त होइन?
अनि उयो मेक्रा के अरे ब्याङ्कको कार्ड पनि।
त्यही थियो जब कार्डहरू।
अबै सबै नै हो, जब कार्ड त होइन कि पैसा राख्ने ब्याङ्क कार्ड एकाउन्ट भनौँ न।
अन्त उसले चाहिँ एकाउन्ट पासबुक उसले चाहिँ नि तपाईँको त्यो उसले चाहिँ सुनलाई भन्दा पनि ज्यादा डकुमेन्ट्सलाई माया गरिराखेको थियो। किन भन्दाखेरि
कहाँ हो सबै नि हो। अन्त त्यहाँ त
होइन सबै माया गरेको थियो तिमीले, तर तिमीले चाहिँ बेसी चाहिँ अब डकुमेन्ट्स बनाउनु चाहिँ साह्रो पर्छ भनेर उसलाई चाहिँ एकदमै सुर्ता परिरहेको थियो। हुनु पनि हो होइन, सुन त फेरि कमाएर किन्नु सक्ला, डकुमेन्ट्स बनाउनु कति लाग्छ।
त्यो त कसले सक्दैन अरे नि त।
अन्त
अहिलेको मान्छेले बनाउनु जान्दैन पनि अरे।
साह्रो पर्छ नि त्यो त।
अन्त हो त्यो चाहिँ अब तल्लो कोठा चाहिँ बन्द चाबी लाउनु भन्नु
त्यहाँदेखि चाहिँ त्यस्तो भएर चाहिँ होइन लाको चाहिँ एकदमै सुर्ता राखेको थियो नि त।
लुगाले छोपेर चाबी चाहिँ बन्द खोल्नु हुँदैन भन्नु पर्यो। आमाले चाहिँ ड्युटी राम्रो, आमाले चाहिँ ड्युटी चाहिँ राम्रो गरोस् भन्नु पर्यो
अब चाहिँ यहाँ अब यहाँ चाहिँ उसको कतिवटा कमेन्ट पनि आएको थियो, कतिवटा उसले चाहिँ भनेको चाहिँ अहिले भन्नु चाहेको चाहिँ यो उसले के भन्नु खोजेको भन्दाखेरि चाहिँ अहिले ऊ चाहिँ यहाँ छ नि त, उसको सासू ससुरा भएकोमा छैन नि त होइन, हस्बेन्डको घरमा, मतलब आमाले चाहिँ राम्रोसँगले राखिदियोस् भन्नु खोजेको, फेरि उल्टापुल्टा बुझ्नुहुन्छ है।
सासूलाई।
अनि कतिजनाले चाहिँ यसरी पनि यहाँ कमेन्ट गरेको थियो भिडियोमा कि किन सुन बोकेर हिँडेको त, अनि नबोक्नु पर्थ्यो भन्ने कुरा होइन। म काटिदिन्छु ल।
अब त्यो राम्रो ड्युटी गर्नु, चाबी लाउनु राम्रो भन्नु पर्यो।
अन्त चाहिँ
बुढी त अब भरै अब गेजिङबाट आउँछ, भाइले सोमबार मात्रै घर जानु भन्न सक्छ। अन्त माथि बस्तुहरू चाहिँ गाई बस्तु चाहिँ नुन पानी खोले किला मात्रै छोपोस्, उम्क्यो भने केटालाई फ्याँक्छ गाईले, गाईको किला चाहिँ नउखेल भन्नुपर्छ।
माथि ल अहिले फोनमा बात गर न ल।
ल
अन्त ऊ चाहिँ
अस्ति म अङ्कललाई धन्न कामामा फ्याँक्यो, गाई कस्तो बोल्नेछ माथि, लुतेछ हेर्दा तान्नु सक्दैन।
हो। अन्त चाहिँ ऊ चाहिँ अब उसको हस्बेन्डले पनि राम्रो भनेको थियो है उसलाई, कि राम्रै भनेको छ कि अब ऊ चाहिँ मेरो भाइको बिहामा मैले बोलाएको छु नि त, बिहा सकेर मात्रै आओस् भन्दै थिएँ। अब त्यसै गर्नु है, सुन पाइहाल्यो, अब शुक्रबार तल हाम्रो बिहा भाइको, त्यहाँ शुक्रबार आएर शनिबार बसेर आइतबार बसेर सोमबार चाहिँ फर्किनु होइन। अब सोमबार चाहिँ लाको चाहिँ घर फर्किन्छ। अनि सबैजनालाई धन्यवाद है, तपाईँहरूले पनि एकदमै सुर्ताएर कमेन्ट गरिदिनु भएको थियो, कतिले प्रार्थनामा याद गरिदिनु भयो होला है। अनि
अब हराएर इज्जत त फ्याँकेन नि, अब इज्जत त नाक त थामे भन्नु पर्यो।
यदि भनेको यो भिडियोमा, त्यो भिडियोमा भनेअनुसार चाहिँ सुनहरू नहुनु त सरम पर्थ्यो नि त होइन, तर सुन थियो नि त त्यहाँ भिडियोमा, यहाँ प्रुफ छ।
पाएर त सरम पर्थ्यो नि।
अब कतिजनाले चाहिँ त्यस्तो भन्ने गरेको छ नि, थियो के त हौ भन्ने कुरा, त्यस्तो कुराहरू क्या। अनि
अब चाहिँ छोरी बुहारी अब लाब्दाङको पञ्चायतले चाहिँ लाटी होस् तोर्मे होस् राम्रो ड्युटी गर्नु भन्नु पऱ्यो, राम्रो गर्नुपर्छ भन्नुपर्छ।
तोर्मे होस् ठिकै हो। अन्त
लुटेर खानु पाउँदैन दाजुभाइले, त्यो गाउँले मान्छेले। अब न सुवास चाहिँ बिग्रेन नि त हरायो भनेर, पायो राम्रो भयो।
उसले अब उसले चाहिँ के भन्नु यस,
अब
अब यसो उसले भन्नु खोजेको चाहिँ के टर्चरहरू नहोस् भन्ने कुराहरू भनेको नि। अब किनभने कतिजना चाहिँ अब यहाँनिर होइन
नभए त गुरुआमा धरी नै चाल पाएछ तल लहरै लहरै सोधे
को कुरा
यत्तिकै नि हौ। अनि पुलिसले पनि सोध्छ, अब उता कस्तो राम्रै राम्रैले सोधेँ त।
सोध्यो, को पुलिसले सोध्नु भयो के भन्नु
अहिले अब ओसीले के भन्छ सोध्छ नि हामीलाई त।
भन्यो? भन्नु पाएँ भन्नु, पञ्चायत बाउले खोजिदियो भन्नु।
अन्त मैले भन्नु त ओसीको अब ओसी अब भेटेन भेटेन भने त ओसीले अब टेलिफोन लाएर त दिल्ली कलकत्ताबाट पनि खोज्छ, नाम त हराउँदैन नि हतियार त।
उसलाई चाहिँ एकदमै डकुमेन्ट्सको चाहिँ एकदमै
अन्त यत्रो मोटेर सबै यत्तिकै सोध्ने सरमको बस।
सोध्यो।
पायो अरे पायो अरे भन्दा आएको।
अन्त त्यो एकदमै भिडियो चाहिँ
त्यो सुन्नु त आएको नि म पनि। पाएन।
उसले चाहिँ सुर्ता भएर मलाई भेट्नु पनि आएको। अन्त त्यो दिन चाहिँ कति 15 तारिकको बेलुका हो।
नभए चाहिँ म भोलि घर फर्केको।
अन्त चाहिँ उसलाई चाहिँ के भइरहेको थियो भने चाहिँ उसले चाहिँ सुन पाएन भने चाहिँ सोमबार चाहिँ घर जान्छु भन्दै थियो नि त होइन। अब गएर खोज्नुपर्छ, डकुमेन्ट्स छ त्यत्रो झोला भनेर भन्दै थियो। अनि अहिले चाहिँ आज चाहिँ कति भने 17 तारिक हो नि त होइन। आज चाहिँ आउँदै गर्दाखेरि चाहिँ त्यो भिडियो यति साह्रो
अब भाइले भन्दैछ कि तैँले धन कमाउने काम पनि छैन तेरो, तिमीलाई त्यत्रो सामान गयो, तिम्रो त्यो बारी अब ससुराको बारी तिमीले त्यो छोड्ने काम छ, उनीहरूले कमाएर तिमीले खुवाउँदै तिमीले घरमा बस्नु, त्यो बेसी पैसा कमाउनु पर्दैन बुढोको घरमा भन्दैछ भाइले नै अरे।
भाइले चाहिँ अब घरमै बस्नुपर्छ भन्ने कुरा होला नि त कि।
अन्त
अनि
बुढा नै लिएर खुवाउनु किन अस्ति केटी लगेको थियो, काम नगर्ने हो भने त नलानु भनेको थियो अरे।
ए ए ए ए अन्त अहिले त्यो कुरा नगरौँ। अनि आज चाहिँ त्यही त एकदमै लाको पनि यहाँ सुन न एकैछिन, यहाँ सुन न कुरा सुन न पहिला।
अन्त यसो भन्छ
आज त्यो कुरा अहिले त्यो कुरा स्टप गरौँ कि। अघि आउनुहुँदा चाहिँ कसले सिबी काकाले सोध्नुभयो, उहाँ हुनुहुन्छ नि पुलिसले सोध्नुभयो।
यत्रो मोटे
अनि उहाँ हाम्रो इन्चार्ज हुनुहुन्छ हाम्रो सबैजनाले चाहिँ यहाँ टासिडिङ आउटपोस्टको इन्चार्ज हुनुहुन्छ हाम्रो सिबी काका, उहाँले पनि सोध्नुभयो अरे भिडियो देखेर है।
कम्ती सोधेको आमा गुरुआमाले सोधेको।
एक दिन फेसबुकमा चाहिँ यति साह्रो सेयर भएको थियो नि त त्यो भिडियो। अनि त्यही भिडियो सेयर भएको कारणले गर्दाखेरि नै पञ्चायत बाउलाई चाहिँ एकजना दिदीले, कौरीको दिदीले चाहिँ, कौरी भन्ने जग्गाको दिदीले चाहिँ पञ्चायत बाउलाई सेयर भिडियो गरिदिनु भएछ नि त, हराएछ भनेर चाहिँ। पञ्चायत बाउले फेरि ड्राइभरलाई खोजी गर्दाखेरि चाहिँ ड्राइभरले चाहिँ यहाँ छ त्यो दोकान अगाडि भनेर भन्दैछ है।
पञ्चायत दुईवटा छन्, एउटा कर्णसिंह हो, एउटा त उयो प्रकाश बाबु।
अन्त कर्णसिंह कर्णबहादुर गुरुङ उहाँले खोजिदिनु भएको।
एउटा चाहिँ प्रकाश बाबु हो।
अन्त तिमीले पञ्चायत बाउले यहाँ सुन न कुरा, मेरो कुरा सुन है, मैले भनेको कुराको मात्रै रिप्लाई देऊ है।
दुई पञ्चायत छ नि त।
पञ्चायत बाउले तिमीलाई त्यहाँ भेटेको थियो अरे त टासिडिङमा त्यो दिन हो?
भेटेको हो, यहीँ गएको त अनि ड्राइभरलाई सोधेको त मैले दुइटैमा सोधेको, सोधखोज गरेको।
अनि पञ्चायत पञ्चायत बाउले भन्नुहुँदै थियो कि लाकोलाई पनि मैले उहाँलाई भेटेको बजारमा, टासिडिङ बजारमा पर्खिराखेको थियो। अनि कहाँ के किन कहाँ जानुभएको भन्दाखेरि चाहिँ तिमीले भन्यौ अरे मेरो गाडीमा सामान गयो गेजिङको गाडीमा, त्यो कारणले म यहाँ बसेको पर्खेको भन्यौ अरे हो।
पर्ख्यो त 4 बजीसम्म।
4 बजीसम्म चाहिँ त्यो फर्स्ट गाडी ले चाहिँ अर्को गाडीमा लगाएको छ, त्यो गाडी चाहिँ फेरि सामान फातफुत निकालेर चाहिँ गेजिङ गइहालेछ। उसले चाहिँ अझै छ कि भनेर चाहिँ फेरि गेजिङबाट फर्केर आएर टासिडिङमा फेरि चेक गर्दा चाहिँ नपाएको रहेछ नि त त्यो कुरा होइन। अनि त्यहाँदेखि चाहिँ त्यस्तो भएको रहेछ। त्यति बेला पञ्चायत बाउले चाहिँ भेटेको अरे। इभन पञ्चायत बाउले भन्नुहुँदै थियो तिमीलाई चाहिँ थाहै थिएन अरे, ड्राइभरको नाम पनि थाहा छैन अरे हो।
एउटा त त्यो उनीहरूले भनेको अब थाहा छैन।
कस्तो थियो अरे त्यो पञ्चायत ए छ्या, त्यो ड्राइभर कस्तो थियो अरे अर्को ड्राइभर चाहिँ?
अरू चेप्टो चेप्टो छ हौ, त्यो त ड्राइभरको नामहरू म यादै गर्दिनँ नि।
हो त्यो यस्तो इनोसेन्ट छ नि त। अनि तपाईँहरू ठुल्ठुलो कुरा गर्नुहुन्छ भनेर मलाई भनेको चाहिँ मेरोमा अडियोसहित मेरोमा प्रुफ छ है, भनेको छुइनँ भन्यो भने। अनि यस्तो नि त कि ठुल्ठुलो कुरा त हामीले के गरेको छ र, हामीले ठुलो कुरा गरेको छ र केही गरेको छैन होइन। हाम्रो पाओस् सामान, हराएको सामान पाओस् भन्नु त पाएँ नि, हो कि होइन?
ठुलो त भनेन, के भन्यो
हामी के भनेर होइन, हाम्रो सामान हराएको छ, लाखौँको सामान हराएको छ, पायो भने दिनु, फर्काइदिनु भन्ने कुरा गरेको छैन हामीले। अन्त पाइ पनि सकेको छ।
हामीले पनि कति चिप्ले धसेर तर
कति दुःख गरेर सुन बनाएको होला त्यो भन त तिमीले।
कम त हो।
अन्त अब हेर्नुहोस् त, त्यो 1.5 तोलाको अहिले 1.5 लाखको होला, 1.5 लाख सम्झौँ न अब 1.5 लाख। अनि त्यो सुन चाहिँ तिमीले पुरा दुःख गरेर कहाँ किनेको त्यो सुन चाहिँ?
टास्टिङ।
टासिडिङमा किनेको कि गेजिङमा?
गेजिङमा त किनेन,
टासिडिङमै किनेको? अन्त त्यो रिसिप्टहरू सबै छ होला नि?
रिसिप्ट त तल थियो घरमा, त्यहाँ पनि छ होला।
अब पाइहाल्यो, चेन चाहिँ मलाई देऊ होला हौ। सामान पाइहाल्यो नि त, अब मैले भिडियो हालिदिएँ, मलाई चेन चाहिँ देऊ न हौ 1 तोलाको।
त्यो त कोनि हो,
दिने?
देऊ न अन्त, हेर मैले भिडियो लगाइदिएँ अनि सबैजनाले सेयर गरेर पाएँ, चेन चाहिँ देऊ ल।
चेन त त्यो सुन्दा नचलाउँ होला हौ, त्यतिकै।
यी मेरो छैन, यी चाँदीसँग साटौँ न त कि।
हुँदैन, त्यतिकै होस् भनेको त्यसलाई त।
मलाई त पुरा मन पऱ्यो त यहाँ भिडियोमा हेर्दा। अन्त साथीलाई नदिने, अन्त म साथी भएको कारणले
अब बल्ल बल्ल भोलि पर्सि आएर सक्यो हेर्नु त।
नदिने मलाई,
अहिले त्यो त खोल्नु हुँदैन नि, भाइहरूले खोजी गर्छ,
म लाउँदै गर्छु नि।
खोज्छ,
अब यस्तो इनोसेन्ट छ है, मैले चाहिँ उसलाई रेला गरेको, तिमीलाई रेला गरेको,
भाइले खोज्छ नि, तँलाई देखेको हो कि।
रेला गरेको नि बाबा मैले तिमीलाई के भन्छ भनेर। अनि लाको चाहिँ यस्तो सिधा छ नि त होइन, सेतोलाई सेतै कालोलाई कालै भनेको छ। अनि त्यो झोला त अन्त अहिले कुरा माथि कतिजनाले कुरा गर्दैछ, तिमी आफैले छोडेको अरे त, बाहिर निकालेर छोडेको हो र तिमीले?
छोडेन, कति हेरेँ त अन्त।
सायद त्यो भयो होला है, अब प्यासेन्जर लाउँदाखेरि चाहिँ सायद होला त्यस्तो।
अब खाँदा हात गऱ्यो होला नि भित्र।
अनि आफ्नो झोला चाहिँ त्यहाँ छोडेको थाहा हुँदैन, अनि लाकोलाई नै ब्लेम गर्नु।
अहिले फेरि आमाले नि
यस्तो इनोसेन्ट छ है, मैले चाहिँ उसलाई रेला गरिदिएको नि त कि
अन्त भोलि जाइहाल अब त्यो सामान त
राखिदिएको छ भन्नु, अब नसुर्ताउनु भन्नु ल। अब बिहा खाएर मात्रै फर्किनु भनेको छ तिम्रै हस्बेन्डले, बिहा खाएर मात्रै फर्किनु ल। अन्त चाहिँ तपाईँहरूलाई धेरै धन्यवाद। अब फेरि लाको र मेरो बिहामा मात्रै आउँछ होला हौ भिडियो है, बिहाको दिन, मेरो भाइको बिहाको दिन भिडियो गर्नुपर्छ ल।
भिडियो गर्नु पाउँछ कि तल? अनि बेहुलीलाई खाँदा कता हो बेहुला
किन पाउँदैन? बेहुली बेलालाई खाता लाउने, दिदीलाई पनि लाउनुपर्छ त मलाई, अन्त मलाई पनि लाउनुपर्छ त।
लाउनु पऱ्यो त अनि त्यसो त। ल्या
तिमीले दिदीलाई पनि लगाइदिनु पर्छ नि, बेहुलाको दिदीलाई पनि।
त्यसो भने त थुप्रो बोक्नु पऱ्यो।
होस् पर्दैन, त्यसै भनेको मैले रेला गरेको। अन्त यस्तो छ नि त, ऊ चाहिँ सिधा छ, रेला गरेको त बुझ्दैन। अनि यस्तो सिधाले आफ्नो झोला छोडेको त उसलाई थाहा हुन्छ नि। उसले भन्दैछ मैले झोला चाहिँ म आफूले निकालेर छोडेको होइन भनेर भन्दैछ। अनि जे भए पनि ठिकै छ। अब यो कुरालाई, यो कन्ट्रोभर्सीलाई यतिमै राखौँ होला है, धेरै कुराहरू नबढाउँ होला। खुसी डकुमेन्ट्स र सुन पाएर यति साह्रो माया लाग्दो भएर बसिरहेको थिएँ, सुन्तला खाँदै बसेको अरे तिमीले हो? खाना खानु मन परेन?
अझै पनि भात खानु रुचेको छैन, त्यो घर नपुगीसम्म नखाइन्छ भात पनि रुच्दैन।
अब नसुर्ताउँदा हुन्छ, अब नसुर्ताउँदा हुन्छ। पञ्चायत बाउले एकदमै जिम्मा दिएको छ ल, तिम्रो हस्बेन्डले दिएको छ, तिम्रो हस्बेन्डकोबाट चाहिँ तिम्रो हस्बेन्डले राखिदिएको छ, मैले भनेको छु नि त। ओके, अब बिहामा चाहिँ के लाएर आउने?
त्यो साडी।
साडी लाएर आउने। अब चिटिक्कै नुहाएर चाहिँ चिटिक्कै चिटिक्कै भएर आउनु ल। ल त्यो दिन भिडियो गर्नुपर्छ। खुट्टा बेलुका नै उयसमा भिजाउनु, के अरे नुन पानी तातो पानीमा भिजाउनु हो।
तातो पानी
आम्मामा यति साह्रो कुदेको अस्ति माथि नेताङबाट आउँदा, अन्त बुङडुङ बुङडुङ बुङडुङ, मलाई त
फाटेको लुगा लाएर है,
फाटेको हेरेँ भिडियोमा।
यति फाटेको लुगा लाएर। ए
तर सबैलाई थाहा छ नि त तिमीले अब यो भित्रबाट सुरुवाल लगाएको त्यो चाहिँ तिमीले तातोको लागि लगाएको भनेर होइन?
हामी त बुढी भएर यस्तो देखेको, तरुनीमा त म यस्तो थिएन,
कस्तो थियो? राम्रै थियो
अर्कै खालको थियो।
है? अब बुढी भएपछि त्यस्तै हो नि त होइन सबैजना।
म त सिधा पारा देख्छ, कुन खालको देख्छ देख्छ।
अन्त माम ठिकै छ?
तर आमा त यही हो,
मामले थाहा पायो सुन हरायो भनेर?
चाल पाए त हिजो त सुनाएको, तैँले त यस्तो सामान हरायो अरे भन्छ।
करायो? के भने करायो? मामलाई कसले भनेछ?
हो भन्थे बुहारीले भने नि, फान्ताङ्गे बुहारीले।
उयसमा ए उयो भिडियो हेरेर थाहा पायो होला हो।
फान्ताङ्गे बुहारीले
को फाङताङे पऱ्यो भनेको?
आउँछ त फान्ताङ्गेको मतलब।
अनि उसलाई चाहिँ कसले भन्यो अरे?
माथिबाट 12 बजी राति फोन गऱ्यो अरे,
ए
12 बजी राति।
अन्त पायो भनेर?
हिजो बोजूलाई सुनाएको त, अब त बोजूहरूलाई सबलाई भाइले पनि सुन्यो, अन्त केही खोलेर दिने काम छैन भनेको नि।
मलाई पनि यति साह्रो सुर्ता भएको। ठिकै छ। अन्त अब चाहिँ हामी फेरि भेटौँ नेक्स्ट भिडियोमा। अनि धन्यवाद, तपाईँले एकदमै सुर्ताइराख्नु भएको थियो। लाकोले चाहिँ एकदमै पाएर एकदमै खुसी छ।
अब त भेनाले पनि रम खायो भने चाहिँ चुट्टाइ भन्दैछ।
बाई गरिदिने अब।
बाई बाई, हामी फेरि भेटौँ नेक्स्ट भिडियोमा। अब बिहामा भेटौँ ल। अब यहाँदेखि सरासर घर जाने होला नि।
अब अस्ति किन लगिस्, किन ढाँट गरिस्, आजै तैँले अर्को बुढी ल्याएछ भने तँलाई साफै धुलाइ गर्छु भन्दै।
त्यस्तो हुँदैन अब। बाई बाई बाई, फेरि भेटौँ नेक्स्ट भिडियोमा।
कि अस्ति नलानु भन्ने त्यत्रो भन्दैछ।
अब भयो, अब भयो, अब भयो। बाई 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 बाई, फेरि भेटौँ नेक्स्ट भिडियोमा।
अस्ति। बाई बाई, फेरि भेटौँ बिहामा।
टिल then बाई। बिहामा।